छोरी श्रीमतीले कसरी सम्झिनुहुन्छ?
अब बेला बेला याद आउँछ नि अब होइन, अब घर छोडेर आउनुपर्छ यहाँ, बालबच्चा अब सानो सानो छ नि त, धेरै ठुलो पनि छैन, त्यस्तो बुझ्दैन उहाँहरूले। अनि पापा खालि नेपाल जानुहुन्छ यहाँ हुन्छ, तर म अब बाउ हो नि त, म के को लागि गइरहेको छु। हाम्रो 400-500 रुपियाँ मात्रै ब्याङ्क ब्यालेन्स थियो। अनि अब अहिले सोच्दा त छोरीलाई कोभिडै लागेको नि,
हो र?
अनि त्यति बेला अब कहाँ लाने त, पैसा छैन। अनि जे हुन्छ भोगान्छ भन्ने जहिले पनि म मेरो मम्मीलाई मान्छु गड। अब नो त भन्नु सक्दै सक्दैन नि त, कसरी नो भन्ने त। अब अनमोल दाई मेगा सुपरस्टार, भुवन दाई लेजेन्ड्री मेगा सुपरस्टार, अनि उहाँहरूकोबाट फोन आउँदा नै म त एक्साइटेड भएर लो गर्ने भन्दा चाहिँ अलिकति स्केड्युलले गर्दा नै एकदम मलाई अलिकति रिग्रेट पनि फिल भइरहेछ नि त। अलिकति इभन सुटिङ पनि मैले अर्काको अब लिएपछि होइन, अब सेड्युलमा जानुपर्ने टाइममा त्यस्तो टाइममा पऱ्यो क्या। अनि अभियसली इन फ्युचर म अनमोल दाईसँग काम गर्छु, भुवन दाईसँग काम गर्न पाऊँ, हजुरहरूले फेरि मौका दिनुहोस् प्लिज, I'm request you है। भुवन दाईलाई हात जोडेरै त्यति बेला भने दाई सो सरी, अनि यसरी यस्तो त्यो एकदम मेरो यस्तो भइरहेछ भने दाईले पनि एकदम माया गर्नुहुन्छ मलाई, ठिक छ बाबु केही छैन, तिमी अघि बढ, हामी जहिले पनि तिम्रो सपोर्टमा छौँ भन्नु। अहिलेसम्म त दबाब मलाई त्यो नेपोटिजम, जस्तै म सिक्किमबाट आएँ, इन्डियाबाट आएको नेपाली हो, यसलाई काम दिनु हुँदैन, यसले यता आयो कतिको के होला भन्ने हुन्छ नि त। अभियसली ग्रो त भइरहेछ, पहिला डिस्युमवाला एक्सन थियो भने अहिले अलिकति त्यो भइरहेछ, किनकि त्यो पब्लिकले गर्दा भयो नि त, हजुरहरूले गर्दा यो वाला नहेरौँ, यो अलिकति क्रिन्ज लाग्यो, यो बनाऊ भन्दाखेरि डिरेक्टरले पनि त सोच्छ नि त, मेकर्सले अभियसली पब्लिकलाई मन पराउने सिनेमा नै बनाऊ भन्ने हुन्छ क्या जसलाई पनि।
तपाईँलाई नेपाली चलचित्रमा भिज्न चाहिँ के के कुरामा गाह्रो पर्यो?
फर्स्टमा त ल्याङ्ग्वेजमै हो, मेरो एक्सेन्ट अलिकति आम्बो खतरा कस्तो वाला टोन हुन्छ, यो लिएर मैले मेरो यहाँ टाउकोमा 3 सिलाइ परिरहेछ निखिल दाईको फिल्ममा।
तपाईँले जुन रूपमा भयो, जुन कन्टेन्ट लिएर आउनुहुन्थ्यो, त्यो कन्टेन्ट लिएर अहिले अर्को मान्छे नै आइरहेछ, तपाईँको ठाउँ ओगटिरहेको जस्तो पनि देखिन्छ है।
ठ्याक्कै भक्ते भाइ आयो, अनि भक्ते भाइले त्यो लेगेसी क्यारी गरिरहेछ, अनि काहीँ न काहीँ म जीवित छु, जस्तै त्यहाँ नभए पनि भक्ते भाइले गरिरहेछ।
के हामी आर्टिस्ट खबरमा अहिले हामीसँग हुनुहुन्छ पदम तामाङ। उहाँ चाहिँ अहिले तपाईँलाई नचिन्ने त कम्ती नै होलान् है?
नमस्कार। होइन, त्यस्तो त होइन, चिन्नुहुन्छ धेरै अलिअलि।
होइन, तपाईँ त अनि मतलब तपाईँको फेस त त्यो स्ट्रगलिङ फेस थियो कि नै कुरा गरेर ल्याउँ न।
हजुर हजुर,
अनि तपाईँ त्यतिखेर त मतलब तपाईँको त्यो हेयर स्टाइल भयो, त्यो क्यारिकेचर, त्यसको त्यो सर्ट्स अथवा कुनै भिडियो कसै म कुनै पनि इन्डिभिजुअल युजरको स्क्रोल लिस्टमा नपुगेको त कम्ती नै होला।
सायद होला, मलाई त फेरि त्यस्तो थाहा हुन्न नि त, अब हजुरहरूले भन्दा चाहिँ हो जस्तो लाग्ने।
नेपालमा तपाईँको फ्यान फलोइङ एकदमै राम्रो देखाएको छु मैले पनि।
हजुर हजुर,
अनि तपाईँले गोबर गणेशबाट आउँदै हुनुहुन्छ नेपाली चलचित्रमा, तपाईँ आइसक्नु भएको छ होस्टेल 3बाट, तैपनि तपाईँको नेपाली चलचित्र दोस्रो।
यस, हजुर।
तपाईँलाई कस्तो कस्तो लागिरहेछ यो चलचित्र आइरहेछ, दर्शक सामु तपाईँ गइराख्नु भएको छ अब ठुलो पर्दामा दोस्रोचोटि भयो नेपालमा, तपाईँलाई कस्तो लागिरहेछ त?
मलाई त्यही आफ्नो एउटा सपनै हुन्छ नि त, एउटा फोनले खिचेको केटा होइन, आजको दिनमा जसको पनि एउटा क्रिएट गर्नेमा होइन, एज अ जसले पनि क्रिएटर गर्छ, जो पनि डिजिटल क्रिएटर इन्फ्लुएन्सर भनौँ, सबैको सपना काहीँ न काहीँ सिनेमामै आउँ भन्ने हुन्छ। मेरो पनि त्यस्तै थियो सानोमा सोच, एउटा विचार, र काहीँ न काहीँ हजुरहरूको सपोर्ट, माया, हाम्रो नेपाली भाषी जहाँ बसेको नेपाली दाजुभाइको सपोर्टले गर्दा यो कुरा आजको दिनमा ड्रिम कम रियालिटी भएको चाहिँ because of हाम्रो नेपालको, सिक्किमको, इन्डियाको, अल ओभर जहाँ पनि देशमा नेपाली बसेको छ उहाँहरूको सपोर्टले गर्दा आजको दिनमा मैले यो दिनहरू देख्न पाएको छु। अनि म यो गुण कहिले पनि बिर्सिँदिनँ। अनि मेरो जबसम्म सास रहन्छ म नेपाली सिनेमा क्षेत्रमा मेरो योगदान दिने नै छु, हजुरहरूलाई इन्टरटेन गरि नै रहनेवाला छु।
अनि तपाईँ यो गोबर गणेशमा चाहिँ कसरी जोडिनु भयो?
गोबर गणेशमा चाहिँ जोडिने रिजन चाहिँ के भयो भन्दाखेरि पहिला चाहिँ मैले एउटा फिल्म थियो, नाम चाहिँ भन्दिनँ, अनि अनमोल दाईसँग एकदम, अब अनमोल दाई भन्ने बित्तिकै, भुवन दाई भन्ने बित्तिकै त मेरो त सपना पुरा हो नि त, उहाँहरूसँग काम गर्नु पाउँदा त अब त्यहाँदेखिको ठुलो अचिभमेन्ट मेरो लाइफमा केही हुनेवाला थिएन। तर मैले भाइ अब मेरो त्यो स्केड्युल भयो, मेरो अलिकति फ्यामिली डकुमेन्टको कामहरू थियो घरमा, अलिकति इभन सुटिङ पनि मैले अर्काको अब लिएपछि होइन, अब सेड्युलमा जानुपर्ने टाइममा त्यस्तो टाइममा पऱ्यो क्या। अनि अभियसली इन फ्युचरमा अनमोल दाईसँग काम गर्छु, भुवन दाईसँग काम गर्न पाऊँ, हजुरहरूले फेरि मौका दिनुहोस् प्लिज, I'm request you है। किनभने त्यो टाइम त्यस्तै थियो, एकदम रसमा थिएँ नि त म नि, भर्खर भर्खर कलाकार क्षेत्रमा आउँदै थिएँ। अब म ठुलो पल्टेको पनि होइन, म त एकदम उहाँहरू त भगवान् हो नि त सिनेमाको। अनि उहाँहरूसँग काम गर्नु पाउँदा त मैले त्योभन्दा ठुलो त अचिभमेन्ट अहिलेसम्म मैले पाएको नि छैन, पाउनेवाला पनि छैन। अनि त्यो पाउँदा त म गर्ने नै भएको थिएँ एकदम। तर बाध्यता के भयो भन्दाखेरि मेरो त्यसको 2-3 दिनभित्रमा मेरो अर्को सेड्युल सुरु भइसकेको थियो। अनि त्यसले गर्दा मैले अब नो त भन्नु सक्दै सक्दैन नि त, कसरी नो भन्ने त। अब अनमोल दाई मेगा सुपरस्टार, भुवन दाई लेजेन्ड्री मेगा सुपरस्टार, अनि उहाँहरूकोबाट फोन आउँदा नै म त एक्साइटेड भएर लो गर्ने भन्दा चाहिँ अलिकति स्केड्युलले गर्दा नै एकदम मलाई अलिकति रिग्रेट पनि फिल भइरहेछ नि त। फेरि यो गोबर गणेश गरेर भनेर होइन है, किनभने गोबर गणेश पनि एकदमै राम्रो प्लेटफर्म, त्यही कारण त मैले यो गरिरहेको छु। त्यो बिचमा चाहिँ मेरै एउटा इन्डियामै एउटा मैले अस्ति वेब सिरिजको कुरा गरेँ, त्यो चाहिँ मेरो नेपालको टिम पुगिसकेको थियो क्या उता। अब सेटमा जानुपर्ने 3-4 दिनमा, अनि म उता पुगेर उता त रेडी भइसक्यो क्या, सबै सुटिङ सेटअप लागिसक्यो। अनि म त किनकि मैले त्यो मेरो इन्भेस्टमेन्टमा लगानी गरेको त म त चुर्लुमै हुन्छ नि त। त्यसले गर्दा चाहिँ मैले भुवन दाईलाई हात जोडेरै त्यति बेला भने, दाइ सो सरी, अनि यसरी यस्तो त्यो एकदम मेरो यस्तो भइरहेछ भने दाइले पनि एकदम माया गर्नुहुन्छ मलाई, ठिक छ बाबु केही छैन, तिमी अघि बढ, हामी जहिले पनि तिम्रो सपोर्टमा छौँ भन्नु। त्यो वाला पल म कहिले पनि बिर्सिनेवाला छैन। अभियसली इन फ्युचर अनमोल दाईसँग के आयो भने चाहिँ अब त्यो प्ल्याटै 20वटा काम छोडेर कुदिहाल्ने।
ओके, अनि तपाईँलाई यो फिल्म गोबर गणेशबाट कतिको दबाब छ चल्नुपर्छ, मतलब नेपालीमा त यस्तो पनि छ नि त नेपोटिजम फिल्म, त्यो दबाब कतिको छ?
अहिलेसम्म त दबाब मलाई त्यो नेपोटिजम, जस्तै म सिक्किमबाट आएँ, इन्डियाबाट आएको नेपाली हो, यसलाई काम दिनु हुँदैन, यसले यता आयो कतिको के होला भन्ने हुन्छ नि त। तर अहिलेसम्म त्यस्तो भएको छैन, किनभने म पनि त नेपाली हो नि त। मैले चाहेको भए त म हिन्दीमा कन्टेन्ट बनाएर म उता मुम्बईतिर ट्राई गरिरहेको हुन्थेँ, किन मैले नेपाली छानेँ त? मलाई माया छ नि त, म भाषाप्रति हामी जोडेको छ, देश पो फरक त। तर हाम्रो जुन त्यो एउटा जस्तो तिमीसँग बोल्दा अहिले मैले इङ्ग्लिस बोल्नु परेको छैन, हिन्दी बोल्नु परेको छैन, हामी बोल्ने भनेको मातृभाषा मेरो पनि नेपाली हो, हजुरहरूको पनि नेपाली। अनि मैले छान्ने रिजन पनि म नेपाली सिनेमामा नेपाली भाषामै केही गर्छु। अनि इभन मेरो नानीहरूलाई म एकदम नेपालीमै गरिरहेको हुन्छु। इभन सिक्किममा पनि सबै नेपाली नै हो नि, इन्डियामा पनि नेपाली एकदम धेरै छ नि। अनि नेपाली नै गर्ने, मरिन्जेल मेरो यो जन्मिँदै मैले बोल्ने भाषा नेपाली हो। म मेरो एन्ड अफ the लाइफै म नेपाली क्षेत्र अनि नेपाली भाषालाई नै केही गर्ने एउटा सपना बोकेर हिँडिरहेको छु।
मैले तपाईँलाई धेरै वर्ष अगाडि सिक्किमको गान्तोकमै भेटा हो है।
हजुर। तिमी सानो थियो अघि भन्दै थियो होइन?
म अलिक सानो थिएँ, म त्यहाँ चाहिँ कलेज टुरमा गएको थिएँ, त्यतिखेर म तपाईँलाई भेट्न गएको हो।
हजुर। ए तिमीहरू ग्रुपै आएको बेला हो?
कलेज टुर नै ग्रुपै, ग्रुप आएको हो। त्यतिखेर मैले तपाईँसँग फोटो खिच्न पाइनँ। म मतलब
अरू साथीहरूले खिच्यो, 3-4 गाडी आएको थियो। मेरो पहिला त्यो छाप्रोको घरको टाइममा होला। हो।
मैले तपाईँलाई त्यतिखेर देखेको मान्छे तपाईँ अर्कै हुनुहुन्थ्यो। तपाईँको बोल्ने शैली जस्तो मतलब फरक थियो नि त त्यतिखेर त।
हजुर हजुर
तपाईँ युट्युब फेसबुकतिर त्यतिखेर छाउँदै हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो फेसदेखि अहिले तपाईँ होस्टेल 3 गर्नुभयो, गोबर गणेशसम्म आइरहेको क्षणलाई कसरी सम्झिनुहुन्छ?
यस्तो लामो छ यार, मलाई अब कसरी भन्ने यसलाई, यो त के भन्ने, अब लाइफमा जहिले पनि सोचेको कुरा त कहिले पनि हुँदैन।
संक्षिप्त थोरै थोरैमा सट्ट
यो मैले सोचेको पनि थिइनँ, अब भयो, अब मैले गरेँ। अब इन फ्युचर अब चाहिँ के छ भने डे बाई डे म आफैलाई पनि इम्प्रुभ गरिरहेको छु। अब जस्तै मैले त कुनै एक्टिङ सिकेर मैले एक्टिङ गर्छु भनेर एउटा सोच बनाएको थिएन, गर्दा गर्दा मान्छेलाई इन्टरटेन हुन थाल्यो। अनि त्यसलाई नै मैले एउटा पेसा बनाएँ, किनकि त्यसले नै मेरो घर परिवार चल्न थाल्यो। अनि यसलाई काहीँ न काहीँ अब जसले भात खानु दिन्छ त्यसलाई त्यसको गुण गर्नु पऱ्यो नि त। That means मैले पब्लिकलाई इन्टरटेन गरेर मेरो घर चल्दैछ भने त 100% म त अब लागि परेको छु क्या, म पब्लिकलाई इन्टरटेन गर्ने नै हो भनेर। अनि त्यसरी अब जिन्दगीभर सास रहिन्जेल मान्छेलाई इन्टरटेन गरेरै बितेर जाने।
ओके, अनि तपाईँ मतलब श्रीमती छोरी पहिलेदेखि पनि छोरी भनेपछि तपाईँ हुरुक्कै म तपाईँलाई धेरै फलो गर्थेँ त्यतिखेर। अहिले पनि इभन तपाईँको मतलब भिडियो आउँदाखेरि ट्याङ्ग त्यो हुन्छ नोटिफिकेसन, म स्किप आजसम्म गरेको छैन तपाईँको।
Thank you, thank you.
अनि हेरिराख्दाखेरि तपाईँ छोरीप्रति यस्तो हुनुहुन्छ, त्यो क्या त्यो डुबे जस्तो क्या, अब त्यस्तो हुनुहुन्छ। अब छोरी अनि तपाईँको श्रीमतीलाई कसरी सम्झिन चाहनुहुन्छ? गोबर गणेश रिलिज हुँदासम्म भयो अथवा तपाईँ नेपालमा आएर काम गरिराख्दाखेरि छोरी श्रीमतीले कसरी सम्झिनुहुन्छ?
अब बेला बेला याद आउँछ नि अब होइन, अब घर छोडेर आउनुपर्छ यहाँ, बालबच्चा अब सानो सानो छ नि त, धेरै ठुलो पनि छैन, त्यस्तो बुझ्दैन उहाँहरूले। अनि पापा खालि नेपाल जानुहुन्छ यहाँ हुन्छ, तर म अब बाउ हो नि त, म के को लागि गइरहेको छु त, मान्छेलाई इन्टरटेन गर्नु, अघि भनिहालेँ इन्टरटेन गरेर मेरो त्यहाँ फ्यामिली रन हुन्छ भने त मैले पनि उनीहरूको लागि गरेको। अहिले बुझ्दैन उहाँहरूले, ऊ अलिक मच्योर भएपछि अभियसली बुझ्छ होला बाबाले के गर्न खोजेको भनेर। अनि अहिले त्यसमै लागि परेको छु। अनि धेरै मिस गर्छु, किनकि अब होटलमा एक्लै बसिरहेको हुन्छु, अनि फोनमा बोलिरहेको हुन्छु, अनि बच्चाहरूले पापा पापा भन्दाखेरि अलिकति उयो चाहिँ हुन्छ, याद आउँछ नि, त्यति नै हो।
त्यो एउटा भिडियोमा 2019 एराउन्ड 19-20 हो, त्यतिखेर तपाईँको छोरी सानो हुन्थ्यो होइन, 19-21 होला मेबी। त्यतिखेर छोरी बिरामी के भनेर तपाईँ मतलब त्यो भिडियो तपाईँले त्यो पोस्ट गर्दाखेरि नि त्यो मतलब क्यामेरामै हुनुहुन्थ्यो, अनि श्रीमतीले के छोरीलाई के भयो भनेर तपाईँ त्यत्तिकै पज गरेर युट्युबमा अथवा फेसबुकमा हाल्नुभएको थियो, तपाईँलाई याद छ?
थाहा छ।
अनि हो त्यतिखेरको इन्सिडेन्ट के थियो, मलाई त्यो जान्न मन लागेको थियो। पछि पनि मैले तपाईँको
कोभिडको टाइममा
त्यतिखेरको इन्सिडेन्ट के थियो?
त्यति बेला फिनान्सियली हामी एकदम विक थियो, अनि हाम्रो 400-500 रुपियाँ मात्रै ब्याङ्क ब्यालेन्स थियो। अनि अब अहिले सोच्दा त छोरीलाई कोभिडै लागेको नि,
हो र?
अनि त्यति बेला अब कहाँ लाने त, पैसा छैन। अनि जे हुन्छ भोगान्छ भन्ने जहिले पनि म मेरो मम्मीलाई मान्छु गड, मम्मीले केही गर्ला भने बाई अब ग्रेस अफ गड केही भएन, राम्रो भयो, नानी अहिले हेल्दी भयो। त्यति बेला अब एकदम हार्ड टाइम थियो नि त, त्यही हो। अनि अहिले सम्झिँदा त्यो पलहरू सम्झिँदाखेरि म त I'm so grateful, म लक्की फिल पनि गर्छु, मैले दुःख पनि गर्न पाएँ। हर कोहीले पाउँदैन नि त, बिल्डिङको काम गर्न पाउँदैन, कसैको भाँडा माझ्नु पाउँदैन, कसैको भुइँ पुछ्नु।
एज अ तपाईँ त फुटबलदेखि सुरुवात थियो नि त तपाईँको त, फुटबल खेल्नुहुन्थ्यो, अनि फुटबलमा म के बुट किन्ने पैसा भएन, मतलब फुटबलको लागि धेरै खर्च लाग्छ, त्यो पनि मैले सुने मतलब त्यो फेजदेखि अहिले त तपाईँ त धेरै माथि आइसक्नुभयो नि त।
यस,
तपाईँले त्यो सबै श्रेय त दर्शकलाई दिनुहुन्छ, नेपाली दर्शकहरूले एकदमै माया गरेका छन् तपाईँहरूलाई अहिलेसम्म, इभन अहिलेसम्म पदमको भिडियो आयो भनेपछि स्किप गर्ने कम्ती नै होलान्, मजाले नै हेर्छन्।
अभियसली। हजुर हजुर,
तपाईँले एकदमै राम्रो दर्शक पाउनु भएको छ, यो नेपाली दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यो दर्शकलाई चाहिँ यही भन्न चाहन्छु, अनि सबैजनाले अहिले जसरी मलाई माया गरिरहनु भएको छ र आउँदो दिनमा मेरो काम के हो, हजुरहरूलाई इन्टरटेन गर्ने काम हो र त्यो मेरो अघि नै भने सास भइन्जेल गरिरहने हो। हजुरहरूले यत्तिकै मलाई सपोर्ट गरिरहनुहोस्, हजुरहरू बेगर हामी केही पनि छैन। तपाईँहरूको माया सपोर्टले गर्दा मलाई पनि एउटा हौसला, एउटा जोस आएर आजको दिनमा सानो सानो बच्चा छोडेर, बुढी परिवार, मेरो बुढो बाउ छोडेर यहाँ आउने रिजन हजुरहरूकै लागि आएको। मैले सिम्पेथी गेन गर्नलाई नै होइन, मलाई काहीँ न काहीँ लाग्छ कि अब हजुरहरूले यति धेरै सपोर्ट गर्दैछन्, म पनि गर्छु। अब हजुरहरू यहाँबाट मलाई हेरेर कतिवटा अब हाँसेर कतिको दुःखको टाइममा मैले हँसाउनु पाउँदा हजुरहरूको ब्लेसिङले गर्दा नै आजको दिनमा मलाई खाना लाउन बस्न पुगेको छ। अनि त्यो गुण म कहिले बिर्सिने छैन। अनि त्यसको लागि म निरन्तर नेपाली सिनेमा क्षेत्रमा काम त गरिरहन्छु, सँगसँगै यो नसोच्नु होला पदमले फेरि सिनेमा खेल्यो युट्युबलाई बिर्स्यो भनेर चाहिँ कहिले नसोच्नु। युट्युबमा I will be come back soon, एकदम चाँडै आउनेवाला छु, एकदम भव्य रूपले कम ब्याक हुनेवाला छ मेरो।
अनि अब नेपाली सिनेमा क्षेत्रमा अलिकति तपाईँको सिनेमाहरू चलिसकेपछि सो नपाउने त्यस्तोहरू पनि भइरहेछ नि त, मतलब हलहरूले सो कम्ती राखिदिने अथवा सो नै नराखिदिने त्यस्तोहरू पनि चलिरहेछ।
कस्तो सो भन्नाले? ए ओके ओके,
यो विषयमा के भन्न चाहनुहुन्छ?
म यो विषयमा चाहिँ एकदम नयाँ छु हेर होइन, म पनि सिकिरहेको छु।
हजुर।
अब जस्तै अब यो पछि अलिक अहिले यो अब जस्तै फर्स्ट डेब्युमा अलिकति सिकेँ, यो पछि अझै सिक्दैछु। अब नयाँ सेटमा जाँदा अझै सिक्दै जान्छु, सिक्दै सिक्दै गएपछि एक दिन मेरो पनि त्यो टक्कै मैले अलिकति यस्तो यस्तो हुँदो रहेछ भन्ने एउटा मैले पनि कन्फिडेन्ट पाराले भन्न सकेँ भने चाहिँ म भन्नु होला इन फ्युचरमा। अहिले त मलाई त्यस्तो नलेज छैन नि त।
अब तपाईँ नेपाली सिनेमामा आउँदै गर्दाखेरि तपाईँले बिचमा केही स्ट्रगलहरू कसैबाट केही दबाब, स्ट्रगल, मतलब स्ट्रगल मतलब कस्तो भने तपाईँलाई कुनै मुभीमा आश देखाएर अथवा त्यो मुभीमा तपाईँ त्यो मुभीबाट बाहिरिनु भएको नेपालमा त्यो दुःखदायी क्षणहरू केही घटेछ?
त्यस्तो त छैन, बरु मलाई धेरै अफरहरू आइरहेको थियो, नाम चाहिँ भन्दिनँ, एकदमै धेरै नेपाली फिल्मबाट अफरहरू आएको थियो। अनि thank you so much दाइहरूले मलाई यति धेरै माया गर्नुभयो। अनि मैले चाहिँ एउटा राइट त्यो डेब्यू गर्ने फ्याक्ट्री खोजिरहेको थिएँ, जहाँबाट मैले डेब्यू गर्नु पाएँ भने म पनि केही गर्छु, किनकि सिनेमाको किरा त थियो नि त मेरोमा। अनि गर्छु भनेर सोचेँ सोचेँ टक्कै हस्टेलको आयो क्या, अनि यो चाहिँ हो भन्ने भयो, किनकि हस्टेलबाट आज जति पनि कलाकारले डेब्यू गरेको छ काहीँ न काहीँ इस्टाब्लिस नै छ नि त। अनि त्यसले गर्दा ओ यो गर्छु भनेर मैले पनि हस्टेलबाट डेब्यू गरेँ। अनि मान्छेले राम्रै मन पराइदिनु भयो। अनि र अब निरन्तर गर्ने हो नेपाली सिनेमा क्षेत्रमा। त्यही हो, अब हामीले गर्ने जस्तै अब पहिला फोनले खिच्थ्यो भने कोही बेला त्यो सानो DSLR FX3हरूले खिचेर हुर्किँदै आयो। आजको दिनमा एरीले खिच्छ, रेडले खिच्छ, त्यति हो। अनि अलिकति टिम युज हुन्छ। अनि कतिवटा कुरा एज अ आर्टिस्ट भएपछि अलिकति डिसिप्लिन भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो लाइफमा। बिहान 7 बजी उठ्नु पऱ्यो भने सेटमा 7 बजी बोलाएको छ भने 6 बजी पुग्नु पऱ्यो, मेकअप गर्नलाई टाइम लाग्छ। यस्तो कुराहरूमा म एभ्री डे मैले अब म राम्रो हुनु, म राम्रो कलाकार भनेर भनेको होइन, म चाहिँ त्यो कुरा चाहिँ किनकि पहिला फुटबलले गर्दा त्यो हेबिट चाहिँ आयो क्या मेरोमा, बिहान उठ्ने, टाइममा सुत्ने, त्यो चाहिँ गर्ने चाहिँ सक्दो अझै पनि प्रयास गरिरहेको छु।
त्यो त हामीले देखि नै रह्यो।
अनि एकदम डिसिप्लिन चाहिँ एकदम म अहिले के भन्ने लर्निङ प्रोसेसमै छु, सिकिरहेको छु। अब यो सेट अब जस्तो यो माघ 1 गते लाग्छ, कति चल्ला के चल्ला त्यो आफ्नो ठाउँमा छ। हजुरहरूको माया आइदिनुहोस्, म हात जोडेर बिन्ती गर्छु, किनकि अब मेन भन्ने कुरा कसैको लगानी लागेको हुन्छ, अनि तब हामीलाई पनि पेटमा गरेको हुन्छ र हजुरहरूले हामीलाई माया गरेर प्लिज आएर एकचोटि हलमा हेरिदिनुहोस् र मन पऱ्यो भने भन्नुहोस् के कस्तो लाग्यो, मन परेन भन्नु पनि पायो। हजुरहरू हो नि त, हजुरहरू नै देवी देवता सबै हो, हजुरहरूले जे भन्छ त्यही हो। तपाईँहरूले भन्यो भने त सिनेमा पनि डे बाई डे अपग्रेड हुँदै हजुरहरूलाई कस्तो सिनेमा हेर्न मन लाग्छ त्यो हामीले थाहा पाउँदै जान्छ इन्डस्ट्रीले, त्यही किसिमको हजुरहरूलाई मनपर्ने सिनेमा बनिँदै जान्छ। अब हजुरहरूले भन्नु छोड्यो, हजुरहरू नै सिनेमाको दैलोसम्म आउनु भएन भने त कसरी हामीले एक्सपेरिमेन्ट गर्ने त सिनेमालाई? तपाईँहरू आउनुहोस् अनि हेर्नुहोस्, यो वाला भएन भने डाइरेक्ट मिडियामा भन्ने हो नि, अनि त्यहाँबाट सबै मेकर्सहरूले सुन्छ, यो खालको सिनेमा ट्राई गरौँ, यो खालको सिनेमा गरौँ, यो वाला गरौँ भन्ने त त्यहाँबाट हाम्रो डिरेक्टर टिमलाई पनि सबलाई च्यालेन्जिङ भयो नि त, यस्तो मन पर्दो रहेछ। त्यो पछि बनाउँदै बनाउँदै जाँदा हाम्रो इन्डस्ट्री पनि काहीँ न काहीँ ग्रो, अभियसली ग्रो त भइरहेछ। पहिला डिस्युमवाला एक्सन थियो भने अहिले अलिकति त्यो भइरहेछ, किनकि त्यो पब्लिकले गर्दा भयो नि त, हजुरहरूले गर्दा यो वाला नहेरौँ, यो अलिकति क्रिन्ज लाग्यो, यो बनाउँ भन्दाखेरि डिरेक्टरले पनि त सोच्छ नि त, मेकर्सले अभियसली पब्लिकलाई मन पराउने सिनेमा नै बनाऊ भन्ने हुन्छ क्या जसलाई पनि। अनि त्यस्तै हाम्रो पनि यो बनाउँ भन्ने छ। हजुरहरू आउनुहोस् हलमा, मन पऱ्यो भने आफ्नो प्रतिक्रिया राख्नु, मन परेन भने पनि राख्न पायो, त्यति हो।
अनि अब तपाईँ गोबर गणेश गरिराख्दा भन्नु, सुटिङ गरिराख्दाखेरि तपाईँले बिर्सिनै नसक्ने क्षण एउटा?
बिर्सिन नसक्ने क्षण एउटा सिन छ,
होइन, त्यो सिनै भन्न परेन, त्यो सिनको बिटिएस टाइपमा।
ए मोमेन्ट बिटिएसमा त्यस्तो त के छ त, म त एकदम क्यामेरा चाहिँ मेरो क्यामेरासँगकै मोमेन्टहरू हुन्छ। म त जहिले पनि क्यामेराकै पछाडि हुन्छु। हाम्रो डिओपी दाई हुनुहुन्छ शिवराम दाई, अनि म दाईको पछि नै बस्छु, टल्लै सेट सक्यो भने पनि, किनभने मलाई त्यो एउटा, किनकि त्यसले नै मलाई जिन्दगीमा केही अगाडि लान्छ भन्ने पनि लाग्छ। अनि क्यामेरा हेरिरहन्छु, कतिको लेन्स लायो, कतिमा त्यो फोकसमा कतिमा पुल गरेर खिच्दैछ।
अनि अर्को कुरा पनि छ यहाँ। तपाईँले मतलब तपाईँको सिन खिचिसकेपछि त्यो यतापट्टि स्क्रिनमा देखिन्छ नि त, तपाईँ चाहिँ सिन सकिने बित्तिकै डन भन्ने बित्तिकै आएर स्क्रिनमा हेर्नुहुन्छ अरे, यो किन
हजुर, म हेर्दिनँ, कसले भनेको, एक दुईवटा चाहिँ हेर्छु, कसो जसमा चाहिँ अब डिरेक्टरले ओके भन्छ, तर आफ्नो मनबाट चाहिँ अझै म यसलाई राम्रो गर्छु कि भन्ने भएपछि एकखेप हेर्छु भनेर चाहिँ हेर्छु।
हेर्नुहुन्छ अरे? मैले सुनेको थिएँ कहीँ।
अनि डिरेक्टरले ओके भनेपछि म कहिले पनि भन्दिनँ दाइ अझै यस्तो गरौँ भनेर चाहिँ भन्दिनँ।
ए ओके, हेर्नुहुन्छ, मैले सुनेको थिएँ।
हेर्न चाहिँ हेर्छु है, धेरै चाहिँ हेर्दिनँ, हेर्छु।
अनि थोरै ब्याक टु ब्याक तपाईँको पछाडि जाउँ, पछाडि तपाईँको यहाँ इन्डस्ट्रीमा आइराख्दाखेरि भनौँ तपाईँले धेरै स्ट्रगल गर्नुभएको छ। तपाईँले मतलब नेपालमा आएर इन्टरभ्यू दिँदाखेरि पनि तपाईँ धेरै ठाउँमा भावुक भयो, त्यो बोल्दा बोल्दै भावुक बन्नुहुन्छ होइन। अनि तपाईँले यो नेपाली मुभी इन्डस्ट्रीमा पाइला राख्दै गर्दाखेरि के के कुरा सोच्नु भएको थियो?
मलाई त के के कुरा मैले त यस्तो हो, अब नेपाली सिनेमा भन्ने बित्तिकै अब नेपाली सिनेमा हो नि त। अनि नेपाली सिनेमा भनेपछि सिनेमामा पहिला राख्नुभन्दा अगाडि त म अलिकति आफू पनि प्रिपेयर भएरै आउनु पऱ्यो नि त, किनकि हामी त फोनबाट खिचिरहेको केटा, अब यत्रो क्यामेरा लाइट होइन, मेकअपदेखि लिएर अब सबै आर्टदेखि लिएर धेरै टिम हुन्छ नि त, मलाई थाहा थिएन नि त। फर्स्टमा त अलिकति लिल बिट नर्भस पनि भयो नि, यत्रो क्यामेरा खिचिरहेको छ ल कहाँ हो, अब जस्तै टाइट खिच्दाखेरि बेसी बडी मुभमेन्ट गर्नु नहुने कस्तो कुराहरूमा पुरा उयो हुन्थ्यो। तर day by day, day by day, day by day आफूलाई इम्प्रुभ गर्दै गएँ। घरमा जाने ऐनासँग अलिकति रिहर्सल गर्ने, प्र्याक्टिस गर्ने, गर्दा गर्दा काहीँ न काहीँ अब इम्प्रुभमेन्ट भएको छ छैन त हजुरहरूले भन्ने हो, म आफै त भन्न मिलेन। ट्राई चाहिँ मेरोबाट 100% एभ्री टाइम म सिक्ने प्रयासमै हुन्छु।
अनि तपाईँलाई नेपाली चलचित्रमा भिज्न चाहिँ के के कुरामा गाह्रो पर्यो?
फर्स्टमा त ल्याङ्ग्वेजमै हो, मेरो एक्सेन्ट अलिकति आम्बो खतरा कस्तो वाला टोन हुन्छ, अनि त्यो धेरै अहिले इम्प्रुभ भएको छ। अहिले तपाईँहरूले बोल्दा पनि हजुरहरूले सुनिरहनु भएको होला, मलाई चाहिँ अलिकति इम्प्रुभ भएको जस्तो लाग्छ। अब हजुर Thank you.
धेरै इम्प्रुभ भएको छ।
त्यसो भए चाहिँ अब किनकि मैले नेपाली क्षेत्रमा काम गरेपछि अनि मैले आफ्नो लागि च्यालेन्जिङ चाहिँ मोस्ट इम्पोर्टेन्ट च्यालेन्ज चाहिँ मेरो लागि ल्याङ्ग्वेजै थियो। अनि त्यो अहिले कोही बेला म आर्टिकल्सहरू नेपाली पुरा पढ्छु क्या, अनि त्यो किनकि मलाई अब त्यो डायलग्स डेलिभर गर्दा अझै फ्लुएन्टली आयो भने मिठो हुन्छ, त्यसले गर्दा पनि।
अनि तपाईँले नेपाली चलचित्रमा पाइला राख्दै गर्दाखेरि मतलब तपाईँले एक्सपेक्ट गर्नुभएको थियो, कुनै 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 एक्सपेक्टहरू त हाई पनि हुन्छ नि त, अब कुनै कुनै एक्सपेक्टहरू तपाईँले मिडियम ए यो होला नि त यस्तै होला भन्ने पनि हुन्छ, तपाईँले त्यो फरक चाहिँ कस्तो पाउनुभयो नेपाल? अब तपाईँले पाइला त राख्नुभयो, त्यो टाइपमा कस्तो कति के के फरक पाउनुभयो?
एक्सपेक्टेसन भर्सेस रियालिटी। मैले त यस्तो हो, म पहिलादेखिको नेपाली सिनेमा हेरेर हुर्केको केटा हो। जस्तो निखिल दाईको अग्निपथदेखिको लिएर मैले मेरो यहाँ टाउकोमा 3 सिलाइ परिरहेको छ निखिल दाईको फिल्ममा, त्यो अग्निपथ हेर्दाखेरि होइन, अग्निपथ हेर्दाखेरि अनि त्यो त्यहाँ मलाई त्यहीँदेखिको किरा थियो। अनि मेरोमा त्यो अब एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ के हुन्छ भने अब जस्तै सिनेमा भनेपछि अब नेपालमा त यस्तो हुन्छ नि, भ्यानिटी स्यानिटी यताउता हुने त्यस्तो चलन छैन, मेरो एक्सपेक्टेसन पनि छैन। मलाई चाहिँ के इच्छा थियो भन्दा एक्सपेक्टेसन चाहिँ अब नेपाली सिनेमामा गएपछि सिनेमा हो, काम गर्छ, काम गरेपछि अन्त काम गर्ने नै हो भनेर मैले त्यस्तो ह्युज एक्सपेक्टेसन राखेको छैन। म डे बाई डे सिनेमा सिक्छु, म सिनेमामा काम गर्छु अनि एभ्री डे आफूलाई इम्प्रुभ गर्छु भनेरै आएको छु। अहिले डे बाई डे म ट्राई गरिरहेको छु, क्लासेसहरू कति बेला जोइन गरिरहेको हुन्छु, सिकिरहेको छु। अनि अब इन फ्युचर चाहिँ के इच्छा छ भने म पनि एउटा राम्रो कलाकार, जसमा चाहिँ एउटा हुन्छ नि रेस्पेक्टेड कलाकार हुन चाहिँ मन छ, जसले चाहिँ मलाई सम्मान दोस्। जस्तो पहिला त भिडियो बनाउने भाइ भन्थ्यो, कहिले फेरि डिजिटल क्रिएटर भन्थ्यो, कहिले इन्फ्लुएन्सर भन्थ्यो, भन्दा भन्दा आजको दिनमा काहीँ न काहीँ मलाई कलाकार भनेको कता कता सुन्दा मजा लाग्छ। अझै राम्रो जस्तै विपिन दाई, दया दाई, सगत दाई, अब राजेश समाल सरहरू, हाम्रो माग्ने सरहरू, माग्ने दाईहरू, केदार सरहरू, उहाँहरूले जुन उचाइ गर्नु, उनीहरूको जुन त्यो पहिला छ नि त, त्यही पहिलामा हिँडिरहेको त छौँ हामी। अनि त्यो पछि इन फ्युचर हामीले पनि दाईहरू जस्तो त्यो वाला अचिभमेन्ट गर्न पायो भने चाहिँ मेरो लागि एकदम ठुलो अचिभमेन्ट हुनेवाला छ। त्यही अहिले म पहिला पछाएर हिँडिरहेको छु।
ल अब अन्त्यमा तपाईँको ठाउँबाट तपाईँले जुन रूपमा भयो, जुन कन्टेन्ट लिएर आउनुहुन्थ्यो, त्यो कन्टेन्ट लिएर अहिले अर्को मान्छे नै आइरहेछ, तपाईँको ठाउँ ओगटिरहेको जस्तो पनि देखिन्छ है। यसो सोसियल मिडिया पल्टाएर हेर्दाखेरि मतलब उहाँको ठाउँ उहाँले ओगट्नु, पदमको ठाउँ त ल भक्तिले ओगटेछ है भन्ने मतलब कमेन्टहरू धेरै छन् नि त। अब भक्ति भाइलाई तपाईँको त भाइ कसरी लिनुहुन्छ, कसरी तपाईँले सपोर्ट नि गरिराख्नुपर्छ, कसरी लिनुहुन्छ भक्तिलाई? तपाईँको जस्तै तपाईँ जुन जुन रूपबाट आउनुभयो उसले पनि त्यही अप्नाइरहेछ नि त, त्यही तरिकाले।
म चाहिँ एक चाहिँ यस्तो हो, भाइहरूलाई एकदम कङ्ग्रेचुलेसन फर्स्टमै एडभान्समा पहिला त त्यही भन्छु। अनि म कहिले कम्पिटिसनमा हेरेको छैन भाइहरूलाई, किनभने भाइहरूले पनि आफ्नो ठाउँमा मिहिनेत गरेको छ। किनकि बिहाइन्ड the उसको धेरै स्टोरीहरू छ मसँग, अब म त्यो सुनाएर भाइलाई यो राम्रो नराम्रो भन्ने छैन। भाइले राम्रो गर्दैछ, राम्रो गर्दै जाओस्। अनि इन फ्युचरमा उसको नेपाली सिनेमामा के के कुराहरू पनि सुनेको थिएँ, आउँदैछ अरे, अलवेज welcome छ। अनि मलाई चाहिँ के लाग्छ भने पहिला अब हाम्रो जस्तो त्यो कन्टेन्ट हेर्थेन क्या मान्छेले, त्यो हाम्रोवाला एक्सेन्ट छ नि त, जुन आम्बो के भइदिएको आ ऊवाला होइन, अभियसली उसले पनि त्यसै गर्छ नि त। अनि काहीँ न काहीँ हामीले गर्दा गर्दाखेरि हामीले गर्दा र त्यो भयो भनेको पनि होइन है, गर्दा गर्दा त्यो हेर्ने बानी भयो क्या। अनि ठ्याक्कै भक्ते भाइ आयो, अनि भक्ते भाइले त्यो लेगेसी क्यारी गरिरहेको छ। अनि काहीँ न काहीँ म जीवित छु, जस्तै त्यहाँ नभए पनि भक्ते भाइले गरिरहेछ, इन फ्युचरमा अझै राम्रो गरेर जाओस् भक्ते भाइलाई, अनि अल the best भाइलाई त्यही भन्न चाहन्छु।
ओके, अन्त्यमा गोबर गणेश मुभी आउँदैछ, के के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
यस, गोबर गणेश मुभी आउँदैछ माघ 1 गते, that means January 15मा all over Nepal release हुँदैछ र हजुरहरूलाई हल हलमा चुलो निम्तो छ, हजुरहरू आउनुहोस् र हामी पनि हजुरहरूको हल हलमा आएर हजुरहरूसँग भेटेर हजुरहरूको फिडब्याकहरू लिनेछौँ र अभियसली माघ 1 गते भेटौँला साकाला बिन्दु।
Okay, thank you so much.
ल, thank you.